आउँछिन् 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 आउँछिन्, निर्दोष छन्, निर्दोष छन्।
होइन होइन, ढाँटेका ढाँटेका माताजीले भन्दैछन् यहाँ दर्शकहरूले।
होइन होइन होइन, आउँछिन् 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 भनेपछि आउँछिन्, आउँछिन् भनेपछि आउँछिन् आउँछिन्, पक्का हो, पक्का हो, झुटो होइन, झुटो होइन, झुटो होइन।
जेल पर्दैनन्,
पर्दैनन्, पर्दैनन्, लाग्दैन, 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 सफा छन्।
हातकडी लाग्दैन, काइली बजै सफा छे।
है म त जान्दिनँ के पनि है, हजुरले भनिदिएको कुरा भन्ने मात्रै हो। ल श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री श्याम नारायण हे मुकुन्द लक्ष्मी पते केशव वासुदेव, गणेश देवी विष्णु भगवान सूर्य र शिव शिवलाई बारम्बार नमस्कार छ हाम्रा पञ्चदेवलाई। जलदेवी जलबाट उत्पन्न भइन् पाथिभरा फेदीबाट शिरसम्म शिरौडा पाउँछन् भाउबाट शिरसम्म ओर रहने गणेशी पर रहने अग्नि ज्वाला माता धरतीमा रहने पोखरीमा रहने दुधकुण्ड जलकुण्ड खुनकुण्डमा रहने पाथिभरा माता हजुर सधैँ खुसी हुने यासकी सिद्धा देवी सिंह देवी अरू देवी आएर बताउनु, माई पोखरी पनि खुसी भएर बताउनु, देउ माई जोकमा अलङ्क पलङ्क सोराई मैले बताउनु, गजुरमुखी सेती देवी अरू देवीहरूले पनि बताउनु, भगवतीले पनि बताउनु, भगवतीमा रहने नाग नागिनीले पनि बताउनु, सप्तकोशी धाममा रहने देवताले पनि बताउनु, नाग नागिनीले पनि बताउन, काठमाडौँका मनोकामना देवी बुढा नीलकण्ठ पशुपतिनाथ गुहेश्वरी बागमती विष्णुमती कामाक्षी माई दक्षिण काली देवताले बताउनु, दुधकोशी तामाकोशी सुनाकोशी हलेसी धाम ओखलढुङ्गा बुढा सुब्बा लुम्बिनी पोखरा वृन्दावासिनी गोर्खा देवताले बताउनु, छिन्ताङमा रहने देवताले पनि बताउनु, मुक्तिनाथ बद्री केदारनाथ विष्णु पादुका वैद्यधाममा रहने देवताले पनि बताउनु, कामुरूपी कामाख्या देवताले पनि बताउनु, हरिद्वार बनारस वृन्दावनमा रहने देवताले पनि बताउनु, मायाबाट अवतार हुने माया देवी त्रिकोणेश्वरी देवी साई बाबा हजुरले पनि बताउनु, काली खोला जलकन्या देवी अलप्पा देवी सिद्धा देवी सिंह देवी माया देवी चक्षु देवी सीता देवीले बताउनु, दानाभरि गोरुवाका देवताले पनि बताउनु, डाँडा गाउँमा रहेका जल सिद्ध देवी पाथिभरा माता सन्तोषी माता आइतबारे लामा लमिनी महारानी बुढी बोजू माता बताउनु, लदिया मुसे खोला हिले खोला सहित पाथिभरा शाखा देवी अर्जुन धारा सहित देवताले बताउनु, सतसिधामा रहने देवताले पनि बताइदिनु, रामधुरीमा रहने देवताले पनि बताउनु, चारधाममा रहने देवताले पनि बताउनु, पोखरामा रहने देवताले पनि बताउनु, जनकपुरमा रहने देवताले पनि बताउनु, गोकुलेश्वरी देवताले पनि बताइदिनु, शिव पोखरीमा रहने देवताले पनि बताउनु, भगवान है धराने विष्णु पादुकामा रहने देवताले पनि बताउनु, पिण्डेश्वरी देवताले पनि बताउनु, गौरीघाटमा रहने देवताले पनि बताउनु, गौघाटमा रहने देवताले पनि बताउनु, बराई क्षेत्रमा रहने देवताले पनि बताइदिनु, ए सिंहमाइनी देवताले पनि बताइदिनु। हे भगवान खुसी भएर बताउनु, प्वाखोलाका सेती देवी सती देवी नाग नागिनीले बताउनु, आकाशकी 33 कोटी देवता पत्तलकी बासुकी देवताले पनि बताउनु, गणेश र देवी विष्णु भगवान, गणेश र देवी विष्णु भगवान, सूर्य र शिव शिवले पनि बताइदिनु त भगवान। भगवान खुसी भएर बताउनु, बाला मन्दिरमा रहेका भगवानले पनि बताइदिनु, राम लक्ष्मण हे राम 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 लक्ष्मण सीता हनुमान भगवानले पनि बताइदेऊ, हे राम लक्ष्मण सीता हनुमान हजुरले पनि बताऊ, भगवान खुसी भएर देखाइदिनु, हजुरहरू खुसी भई बताइदिनु त भगवान है। पञ्चकन्या देवीले पनि बताउनु, आफ्नो गुरु प्यारो गुरु काप्ले गुरु फाल्गुनन्द महागुरु हजुरले पनि बताउनु, हे फाल्गुनन्द गुरु महागुरु हजुरले पनि बताइदिनु, हजुर खुसी भएर बताउनु, सन्तोष रहेर हजुरले देखाउनु भगवान। पृथ्वी माता हजुर फलाई फुलाई गर्ने, प्राण भएको जन्तुलाई पालन पोषण गर्ने, अन्न पातमा गराइदिनु, दुखी दलिद्रको पनि उद्धार गरिदिनु। हे भाविनी माता बालक जन्मेको छैटौँ दिनमा कस्तो भाग्य चिठा लेख्यौ, लेख माया माता आएर बताइदिनु त हजुर माता हजुर।
हजुर निर्भीक तामाङको विषयको फेरि कथा आएको छ भगवान, हजुरले बोलिदिनु भनेर
निर्भीक तामाङ भेटिन्छ माताजी?
भेटिन्छ भन्नुहुन्छ।
कहिलेसम्म भेटिन्छ भन्नुहुन्छ माताजी?
माताले के भन्नुहुन्छ भने 3 महिनाभित्रमा भेटिन्छ भनेको थियो।
हजुर।
त्यहाँ गएर गुफामा घोचिदिनु भयो, लट्ठीले घोचिदिनु भयो।
अनि
अनि घोचेपछि अब 3 वर्ष भनेर बोलिएको छ।
अनि
3 वर्षबाट 11 वर्ष पनि पुर्याउन सक्छन् यस्तो भनेर भन्नुभएको छ। त्यो काइली मामलाई चाहिँ थुन्नु बेकार छ, भन्जाक्री गुरुले लानुभएको छ भनेको छ। वनमा बस्ने बन्झाक्रीले भनेको छ मलाई चाहिँ। अब अरूलाई होइन होइन हुँदै होइन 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 होइन, बिस्तारो भन्नु न माता, बिस्तारो भन्नु न।
काइली माम चाहिँ निर्भीक लगेर हराएको हो कि होइन? काइली माम अब प्रहरीले पक्राउ गरेर लगेछ, जेल पर्छ कि पर्दैन माताजी?
उनीलाई त लगेको मात्रै हो, पक्राउ पर्दिनन्, उनीले गल्ती गरेकै छैन, उनी निक्लिने बेला भइहालेको छ।
भनेपछि काइली माम जेल पर्दिनन् अब।
उनी पर्दिनन्, उनी पर्दै पर्दिन, उनीलाई त हालेको मात्रै हो, उनीको गल्ती नै छैन। उनीले त बालबच्चाको माया लागेर साथमा लिएर गएकी थिइन्, गएर उनले मिठाईहरू अथवा केही किनेर दिन्, खाइन्, उनले के गल्ती गरेछ र ऊ जेलमा पस्नु?
भनेपछि जेलमा पर्दिनन् काइली माम माताजी?
उनी पर्दिनन्, उनीलाई त त्यस्तै हालेको हो। ए उनीलाई त्यसै परिन है, उनीले केही गल्ती गरेको पनि देखिँदैन, यहाँबाट त देखिँदैन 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 देखिँदैन।
काइली माम कति दिन पछि अब जेलबाट निस्किँदैछन् माताजी?
उनी छिट्टै निक्लिहाल्छिन् है, उनी छिट्टो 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 चाँडो निक्लिने बेला भइगएको छ, निक्लिहाल्छिन् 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 भन्नुहुन्छ, यहाँबाट निक्लिहाल्छिन् है।
भनेपछि कति दिन पछि निक्लिन्छ माताजी काइली माम?
काइली माम भनेको आजदेखि लिएर 5 दिनभित्र भनिदिउ न, अब 5 दिनभित्र भन्छु है म चाहिँ, 5 दिनभित्र
ए 5 दिनभित्रमा जेलबाट फर्किन्छन्।
फर्किन्छिन्।
भनेपछि उसलाई हातकडी लाग्दैन।
लाग्दैन हातकडी, के गल्ती गरेछ र लाग्नु?
निर्भीक कसले लग्यो त माताजी?
निर्भीक कसले लानु? बनझाँक्री गुरुले लानुभयो भनेको छ मलाई त। अब अरू अरू माताहरू पनि हुनुहुन्छ, अरू अरू धामी धमन्तरीहरू पनि हुनुहुन्छ, मलाई चाहिँ त्यसो भन्नुहुन्छ। म कसैलाई दोष लाउने होइन, उनीहरूले जस्तो देखे त्यस्तै भने, मैले जस्तो देखाउनु भयो भगवान्ले त्यस्तै बोल्छु होइन।
भनेपछि काइली माम जेल पर्नुहुन्न कुनै हालतमा,
पर्दिन, मेरो लागि चाहिँ पर्नुहुन्न, यहाँबाट भगवान्ले भनेको पर्नुहुन्न पर्नुहुन्न पर्नुहुन्न, ए पर्नुहुन्न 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 भनेको छ, लाग्दैन।
हातकडी लाग्दैन।
उनीले के गल्ती गरेछ र लाग्नु?
अनि धेरैले त हातकडी लाउनुपर्छ, जेलमा हाल्नुपर्छ।
त्यो कुरा त झुट हो, झुट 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 झुट। माता बिस्तारो भनिदिनु है ल, बिस्तारो भनिदिनु।
काठमाडौँको माताले त पर भारतको बम्बईको केही सुगा कलरको घरमा भेटिन्छ भनेका छन्।
त्यो त झुट कुरा हो, भाइरल हुनको लागि गरिन् कि अथवा उनलाई त्यस्तै देखाएर भनिन् कि, त्यो त हुँदै होइन भन्नुहुन्छ। मलाई त यहाँबाट चाहिँ हुँदै होइन भन्नुहुन्छ माताजीले।
भारतको रेलमुदी भेटिएको पनि ठिक हो माताजी?
होइन होइन हुँदै होइन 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 होइन, भयो माता, भयो भयो भयो, रोकिदिनु।
इटरीका ती सिसी क्यामेराभित्र भेटिएका ठिक।
होइन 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 भनेपछि होइन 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 भन्नुहुन्छ। ए मलाई त यहाँबाट भगवान्ले भन्नुहुन्छ, 64 लाख करोडपति देवताले के भन्नुहुन्छ, निर्भीकलाई त बनझाँक्री गुरुले लगेको छ, धेरै बुद्धिमानी भएर पढाएर ल्याउनुहुन्छ भन्नुहुन्छ। ए मलाई त यस्तो भन्नुहुन्छ। अब जे जे भनेको छ, जे जे भनुन्, जे जे गाली गरून्, त्यहाँको माताले जे गरे, लुटेर खाइ भनुन् कि धुतेर खाइ भनुन् कि जेसुकै भनुन् कि, मलाई चाहिँ यसो भन्नुहुन्छ। मैले अहिलेसम्म कसैलाई मागे पनि छैन। कस्ता कस्ता बिरामीहरू निको भएका छन्, देख्नु भएको छ हजुरहरू सबैले।
काइली माम भनेपछि 5 दिनभित्रमा अब जेलबाट फिर्किँदैछन्, फर्किँदैछन्।
यता फिर्किँदैछन् भन्नुहुन्छ, फिर्किँदै एक दिन हो माता, 2 दिन, 3 दिन, 3 दिन, 5 दिन यसो भन्नुहुन्छ त,
5 दिनभित्रमा फर्किँदैछन्।
फर्किँदैछन् भन्नुहुन्छ।
लगभग कहिले भोलिसम्ममा आउँछिन् माताजी?
आउन पनि सक्छिन्, आउन पनि सक्छिन्। आजैबाट लिएर भोलिभित्र, पर्सिभित्र, निकर्सीभित्र, 5 दिनभित्र भनौँ न। अब 5 दिन भनेको जे पनि पञ्चफलान्मी हुन्छ, त्यसैले 5 दिन चाहिँ जोड्नै पर्छ हामीले। आजै निक्ले पनि भोलि नै निक्ले पनि। अनि
भनेपछि काइली माम भोलि नै निस्कन्, 5 दिनभित्रमा आउँछन्।
5 दिनभित्रमा आउँछन् भन्नुहुन्छ। 5 दिन फेरि मैले 3 महिना भनेको थिएँ निर्भीकको, त्यसैले गुफाहरू घोचिदिएर गुफामा लट्ठी हानिदिएर हरेक गरेर राखेको गुफामा त्यसरी गरेपछि अनि उहाँ आउन निक्लिन नसक्ने हरिया गोबरले लिप्नु मुल्खामा भने त्यो पनि टेरेको छैन, केही पनि मानेको छैन। कसरी उहाँले ल्याइदिनुहुन्छ त? ल्याइदिने बेला त भइगएको थियो त, अझै पनि अब ल्याइदिन पनि सक्नुहुन्छ नि। माया पो गर्नुपर्छ त भगवान्लाई। धुप काइली मामको पतिले मान्दै मान्नुहुन्न, देवी देवता मान्नुहुन्न, कहाँबाट आउनु?
ए उहाँको
विश्वासै गर्नुहुन्न। आफूलाई जेल नेल परेको त्यत्तिकै पुत्रीको बिहे गर्नु अनि जेल गएर बस्नुमा त कस्तो भयो? जेल
भनेपछि ऊ निर्भीक तामाङको चाहिँ बुवाले धुपबाती गऱ्यो भने छिटै आउँछ।
छिट्टो फर्काउँछु भन्नुहुन्छ। धुबाती बुवा आमाले गर्नु, मूलखामामा लिप्नु, हरियो गोबर गाईको गोबर हातमा थाप्नु, थापेर मूलखामामा वरिपरि लिप्नु र भगवान्लाई धुप हालिदिनु, ल्याइदिनु मेरो पुत्र भन्नु। 3 पटक, 5 पटक, 7 पटक, 9 पटक, 11 पटक, 16 पटक परिक्रम गर्नु त्यो मूलखामामा भनेको छ।
दिनमा कतिपटक धुपबाती गर्नु पर्यो माताजी उहाँहरूले?
3 पटक बिहानै बिहान गर्नु एकचोटि, अनि मध्याह्न कालमा गर्नु, अनि बेलुकी पख साँझमा 3 पटक परिक्रम गरेर भगवान ल्याइदिनु हाम्रो पुत्र, हामी दुखी छौँ, हामी रोएर बसेका छौँ, हामी चिच्याएर बसेका छौँ, भगवान हुनुहुन्छ भने ल्याइदिनु भन्नु भने ल्याइदिइहाल्नुहुन्छ नि उहाँले।
3 पटक। 3 पटक चाहिँ मूल खाँदामा भनेपछि अब काइली माम जेल पर्दै पर्दिनन्, ठोकुवा।
पर्दिनन् उनीलाई त त्यतिकै लाएको छ है, उनीलाई त्यतिकै लाएको छ।
भनेपछि माताजीले ठोकुवा दिनुभयो जेल पर्दैनन् भनेर ठोकुवा दिनुभयो।
खै अब त्यसै भन्नुहुन्छ भगवान्ले, म ठोक्कै त भन्दिनँ अहिले होइन, तर त्यसै भन्नुहुन्छ यहाँबाट उनी निक्लिने बेला भइ यसरी भन्नुहुन्छ। भगवान् धेरै आइहाल्नुहुन्छ, धेरै चलाएपछि निक्लिन आँट्नु भएको छ, निक्लिन आँट्नु
काइली माम निस्किन आँट्नुभयो त्यसो जेलबाट। जेल जाँदैनन् माथि, पुलिसको हिरासतबाट जेल जाँदैनन्।
जाँदैनन् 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 जाँदैनन्। उसलाई लान त धोका हुन्छ है, धोका हुन्छ है, उसलाई लग्नेलाई धोका हुन्छ है, पीडा हुन्छ है।
अनि सबै प्रकारले सबै मान्छेहरूले दर्शकहरूले उनका आफ्ना आफन्त हराउने का पीडित परिवारले काइली मामलाई जेल ठोक्नै पर्छ भन्छन् त माताजी।
ठोकेर के गर्नु? उसले गल्ती गरे भए त मै पनि ठोक्न लाउँथेँ नि त। गल्ती छैन छैन भनेपछि छैन, छैन भनेपछि छैन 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 छैन।
गल्ती नै छ उनको, किन लगे त दोकान भन्दैछन्।
दोकान त लगे नि त हो नाति भनेर लगेको नि त हो। जान्छु भन्नु त कसरी नजा भन्नु त, उसले कसरी नजा भन्नु?
अन्तरी आँखे अनि अन्तरे चाहिँ माम अन्तरी मामको घर आँगनबाट हराएका छन्, केले टिपेर लग्यो त त्यहाँबाट आँगनबाट?
मलाई त भन्नुहुन्छ बनझाँक्री गुरुले नै लग्यो, नानी खेल्दै थियो मैले लगेँ भन्नुहुन्छ सोद्धा।
कति टाढा लगे? उत्तर दक्षिण पूर्व कता लगे?
होइन उत्तर पूर्वै भनेको छ मलाई त। गुफा पनि त छन् नि त्यहाँ नजिकै, देखिरहनु भएको छ त सबैले।
हराएकोदेखि कता जानुपर्छ त्यो?
हराएकोबाट पूर्व उत्तर अस्ति भनेको छ। दक्षिण झारे, दक्षिणबाट फेरि पश्चिमबाट उत्तर, दक्षिण उत्तर, उत्तर पूर्वै देखाउँछ मलाई त।
त्यहाँ हामी जाँदाखेरि निर्भीकलाई देख्न सकिँदैन।
देख्न सकिँदैन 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 सकिँदैन, केही गरे पनि सकिँदैन।
आँखा किन छलेको हाम्रो मनुखेको?
अनि भगवान्ले छल्नु त हुन्छ त, भगवान् गुरु हो नि त, सबैभन्दा ठुलो होइन, वनमा बस्ने ओडारमा बस्ने, अनि उहाँ सबै ठुलो होइन त, आँखा छल्नुहुन्न त। जति तपाईँहरू खोज्नु न, तपाईँ जति उहाँलाई सजाय दण्ड दिनुहुन्छ त्यति ढिलो निकाल्नुहुन्छ।
निर्भीकलाई छिट्टै घर फर्काउन लागि मन्त्र जपिदिनु न माताजी, केही छ?
भगवान्लाई छिटो पठाइदिनु भनेकै छ त मैले, त्यहाँभन्दा के भन्नु त? मैले भने त सबै देउता बनझाक्री गुरु निर्भीक तामाङलाई चाँडोभन्दा चाँडो फर्काइदिइहाल्नु, सबैलाई पीडा भएको छ भगवान हेर्नु, काइली मामलाई जेल लगेर राखेका छन्, ती काइली मामले निर्दोषलाई दोषी बनाएर लगेर राखिदिए। कसैले काइली मामलाई पड्काउनु पर्छ अनि निक्लिन्छ भनेको छ। यो पड्काउँदा पनि निक्लिँदैन, चड्काउँदा पनि निक्लिँदैन, छाला काटेर मासु सुकाए पनि काटे पनि चकनाचुर बनाए पनि केही गरे पनि उनले निकाल्न सक्दिनन्। ती काइली मामको दोषै छैन। कहाँबाट निकाल्नु त्यो काइली मामले? कसरी निकाल्नु? के गरेर निकाल्नु? उनले गल्ती गरेकै देखिँदैन यहाँबाट। गल्ती गरेको भए पो निकाल्नु, ऊ निक्लिन्छन् जेलबाट, ऊ सजिलै निक्लिन्छन्। उनलाई त फुल माला अबिर शुद्ध गरेर ल्याउनु पर्छ।
केही काइली माम
उसले गल्ती गरेको भए पो, उसले गल्ती नै गरेको छैन। रिठे झाँक्री गुरुले आशिक दिनुहुन्छ उहाँलाई, उहाँ हेरिरहनु, उसले गल्ती गरे भए पो उसले सजाय पाउनु, उसले गल्ती गरेकै छैन। जे जे भनुन् तर बालकलाई त गुरुले नै लानु भएको देखिन्छ यहाँबाट, बालकलाई रिठे झाँक्री गुरुले नै लगेको देखिन्छ यहाँबाट। मैले के भन्नु हौ, जस्तो देखियो त्यस्तै बोल्यौँ है हामीहरूले त, हामी त जान्दैनौँ पनि, म पढे लेखे पनि छुइनँ।
माताजी निर्भीकको चाहिँ सुख शान्तिको लागि, दीर्घायुको लागि अनि निर्भीक चाँडै घर फर्कनको लागि केही छ यो मन्त्र? अनि हजुरको हातमा यस्तो बालन बाजाहरू केही छ, त्योबाट यसो उनलाई बोलाउँदा अलि छिटै आउनुहुन्छ कि मन्त्र जप्दा?
ल म भजन लाउँछु नि त।
ल
भज नारायण भज नारायण सज्जन हो, खेल्दै बिति गयो बाल्यावस्था, खेल्दै बिति गयो बाल्यावस्था, तरुणीतिर गयो तरुण अवस्था, वृद्ध भएपछि चिन्ता लेला। हरिकन भजने कुन हो बेला, हरिकन भजने कुन हो बेला, भज नारायण भज नारायण सज्जन हो। भगवान रिठे झाँक्री गुरु छिटोभन्दा छिटो ल्याइदिनु निर्भीकलाई। धेरै खोजीमा छौँ भगवान, हजुरले अलाप बिलाप पारेर लुकाइदिनु भएको छ। त्यसैले मनुष्यहरूले जेलनेल पारिसके यो काइली बज्यूलाई। यो काइली बज्यू निर्दोषीलाई दोषी बनाइसके। हे भगवान, यो निर्दोषी त्यो दुखीलाई किन त्यसो गर्छौ भगवान? ल्याइदिनुहोस् चाँडोभन्दा चाँडो, फेरि पनि लाँदा हुन्छ भगवान। हजुरले यो काइली बज्यूलाई जेल नेल नपारिदियाओ, दुःख पीडामा हालिदेऊ, त्यो सिधालाई सजाय लाग्छ। अब हाल्नेहरूलाई हेर्दै जानु न, दुःख पीडा हुन्छ, उनी त निक्लिहाल्छिन्, जे गरे पनि निक्लिन्छन्, उनले गल्ती नै छैन।
भनेपछि उनी प्रहरीको हिरासतबाट घर अब छिट्टै फर्किन्छन्,
छिट्टै फर्किन्छन्, छिट्टै फर्किन्छन्, छिट्टै फर्किन्छन्। 3 दिन अथवा 3 मिनटबाट 3 घन्टा, 3 घन्टाबाट 3 दिन र अब 5 दिनभित्र ऊ आउनुपर्छ।
प्रहरीको हिरासतबाट उनी पक्का आउँछिन्।
आउँछिन्, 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 आउँछिन् भनेको छ, आउँछिन् भनेको छ।
होइन होइन, ढाँटेका ढाँटेका माताजीले भन्दैछन् यहाँ दर्शकहरूले।
होइन होइन होइन, आउँछिन्, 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 आउँछिन् भनेपछि आउँछिन्, आउँछिन् भनेपछि आउँछिन्, आउँछिन्, पक्का हो, पक्का हो, झुटो होइन, झुटो होइन, झुटो होइन।
ल
माता रोक्नु, रोक्नु, माता रोक्नु, माता रोक्नु, माता रोक्नु, रोक्नु माता, रोकिदिनु मलाई, मलाई रोकिदिनु भगवान।
माताजीलाई आजको यो कार्यक्रममा पनि धन्यवाद छ। माताजीलाई
मनुष्यहरूले जे भन्नु, आउँछिन् भनेपछि आउँछिन्, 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 निर्दोष छन्, निर्दोष छन्, पर्दैन, पर्दैनन्, लाग्दैन, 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 सफा छन्।
जेल पर्दैनन्, हातकडी लाग्दैन, काइली बजै सफा छे। ल माताजीलाई चाहिँ
म त रोक्दिनँ न, धेरै देव आउनुहुन्छ मलाई, धेरै देव आउनुहुन्छ, थाम्न नसक्ने आउनुहुन्छ, त्यस्तो नराम्रो कुराहरू नबोलिदिनु होला।
माताजीले धेरै
काइली बज्यूको विषयमा नराम्रो कुरा नबोलिदिनु भन्नुहुन्छ।
माताजी
अरूले त भन्नुहुन्छ फेरि पैसामा बिकी माताहरू भनेर किनी भन्नुहुन्छ, काइली बज्यूलाई मैले देखेको छुइनँ नि, फेरि त्यसो पनि भन्नुहुन्छ नि, पत्रकारलाई किनी भन्नुहुन्छ मनुष्यहरूले, देखेको पनि छैन मैले।
पत्रकारको खल्तीमा हुनु र किन्नु होइन, पैसा नहुनु पत्रकारको, न माताजीको हुनु,
यसो भन्नुहुन्छ नि, काइली मामले किनेर माताहरूलाई किनेर यस्तो माता उहाँको पक्षमा बोली भन्छन् नि, यसो भन्छन् नि मनुष्यहरूले। यो बोले उनीहरूलाई नै सजाय लाग्छ, उनीहरूलाई नै डन्डा लाग्छ।
त्यो भन्नु ठिक कि गलत हो भन्नु।
पाथिभरा माता 64 लाख करोडपति देवताले उनीहरूलाई नै ध्वस्त बनाइदिनुहुन्छ। हामी केही पनि जान्दैनौँ, हामी नजान्ने हो।
ल माताजी आज पनि यहाँलाई धन्यवाद छ। विशेष निर्भीकको चाहिँ जोखाना पनि हेरिदिनु भएको छ भने निर्भीक हराउने काइली माम पनि चाँडै प्रहरीको हिरासतबाट जेल भन्छन् चाहिँ गाउँले भाषामा, तर हिरासत जेल जान परेन, अब चाहिँ हिरासतबाटै उनी घर फर्किँदैछन् भनिराख्नु भएको छ माताजीले।
फर्किँदै फर्किन्छन् उनी त, फर्किन्छन् उनी त, फर्किन्छन्, जसरी पनि फर्किन्छन्, उनीको गल्ती छैन हो, गल्ती छैन, गल्ती छैन।
माताजीले यो जोखाना हेरिदिनु भएकोमा
भयो माता रोकिदिनु न हो, रोकिदिनु माता, रोकिदिनु, रोकिदिनु, रोकिदिनु भगवान, रोकिदिनु मलाई यता रोकिदिनु।
माताजीलाई विशेष धन्यवाद छ है माताजी।
हजुर मैले हजुरलाई कम्पभित्र लुकाएको छु, लुकाएर बोलेको छु भगवान, नदेखाइदिनु। किन देखाउनु मनुष्यहरूलाई? अहिले बाउलाई भन्छन् मनुष्यहरूले, बाउलाई पाथिभरा माता होइन, 64 लाख माता होइन, यो त बाउलाई हो भनेर मनुष्यले कमेन्टमा लेखिदिन्छन्। त्यसैले माता मलाई कम्प नदिनु, लुकाइदिनु भगवान। अहिले
ल पाथिभरा मातालाई धन्यवाद छ। सत्य साँचो तपाईँले चाहिँ एउटा जोखाना हेर्नु भएको छ आज। हामी अब हजुरले भने जस्तै जोखाना देखे जस्तै काइली माम प्रहरीको हिरासतबाट घर फर्किएको पक्का फर्किन्छन् भन्दै हुनुहुन्छ।
फर्किन्छन्, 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 फर्किन्छन्,
अन्तिममा म एउटा क्वेसन सोध्छु अनि कार्यक्रम सक्छु। पाथिभरा माता काइली माम पक्का फर्किन्छन्,
पक्का पक्का, झुटो होइन, झुटो होइन, होइन, होइन भनेपछि होइन, हो, होइन, होइन,
जेल हातकडी नेल लाग्दैन, केही जेल नेल जानु पर्दैन।
लाग्दैन, लाग्दैन, उनीलाई लाग्दैन। उनी दोषी छैनन्, उनी दोषी छैनन्, उनी निर्दोषी छन्, त्यसैले फर्किन्छन्, उनी दोषी होइन, होइन, होइन।
पाथिभरा माताको यो कुरो एकदम ठिक पक्का हो।
हेर्दै जानु, देवकला साँची, 64 लाख करोडपति साँची, घुरिहाल्छिन् उनी, घुर्ने बेला भइसकेको छ। उनीलाई पक्राउ पारेर लगेका छन्। कसले अब यसरी पक्राउ गर्नेलाई सजाय लाग्छ, दण्ड लाग्छ है, उनले गल्ती गरेको भए पो उसलाई लाग्छ।
लाग्छ त उनीलाई? लाग्दै लाग्दैन नि, लाग्छ? लाग्दै लाग्दैन, लाग्दैन भनेपछि लाग्दैन, लाग्दैन भनेपछि लाग्दैन।
पाथिभरा माताज्यूलाई ल धन्यवाद छ, आजको विशेष यो मन्त्र हेरिदिनु भएको छ। काइलीमा पनि चाहिँ प्रहरीको हिरासतबाट चाँडै नै फर्किँदैछन्, घर आउँदैछन् भनेर भन्नुभएको छ।
चाँडै चाँडै फर्किने फर्किने, अब फर्किन्छ।
चाँडै रिहा हुँदैछन्, उनी जेल जानु पर्दैन भनेर यो जोखाना तपाईँले पक्का पक्की भनिराख्नु भएको छ, होइन?
पर्दैन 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 भनेपछि पर्दैन।
ल माताजी, यहाँलाई धेरैभन्दा धेरै टिभी नेपाल र बिरु लिम्बूको अनलाइन टेलिभिजनबाट धेरैभन्दा धेरै हामी धन्यवाद दिन चाहन्छौँ है।
हुन्छ हजुर, अब यस्तै हो। मलाई त के भन्नुभयो, ढाँट्नुभयो, ढाँटेको छैन, ढाँटेको छैन। मैले ढाँट्नुभयो भन्दा नि मलाई गाली गर्नुहुन्छ भगवान्ले, के गर्नुहुन्छ हजुरले?
ल
ढाँट्नु भएकोमा त होइन होइन भनेपछि होइन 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 होइन, चाँडो निक्लिँदैछन्, चाँडै निक्लिँदैछन्, निक्लिँदैछन्, ढाँटेको होइन भन्नुहुन्छ मलाई त।
पाथिभरा माताको जय होस्, राधेश्याम।
अब के भन्नुहुन्छ हजुरले? यस्तै हो, अब के गर्ने, यस्तै भन्नुभयो भगवान्ले।
ल जय होस्, राधेश्याम, राधेश्याम।
अब पुगोस्, चिताएको काम पुगोस्। माताजीलाई साँचो साँचो बोलिदिनुहोस्।
ल
हामी त बोल्न जान्दैनौँ, म त पढे लेखेको छुइनँ, मैले केही पढेको पनि छैन, म आफ्नो नाम पनि लेख्न जान्दिनँ। भगवान्ले मात्रै पढाउनु भएको हो, यहाँसम्म पुर्याउनु भएको हो, अझै के गर्नुहुन्छ म जान्दिनँ, म केही जान्दिनँ, म पढे लेखेको छुइनँ है, पढेको भन्नु होला, तर चण्डीरुद्री वेद चाहिँ मुखैबाट आउँछ पढ्न, र मैले पढेको पनि छुइनँ, तर भगवान्ले चाहिँ पढाउनु भएको छ।
राधेश्याम होस् छ्याती देख्नुहुन्छ पाथिभरा माताजीले।
अब कस्तो देखाउनुहुन्छ, म त त्यो बोलिदिने मात्रै हो, भित्रबाट आएको।
ल माताजीलाई विशेष धन्यवाद छ। ल thank you.
हजुर हुन्छ, अब के भन्नु, म त जान्दिनँ पनि, बोल्न पनि जान्दिनँ, भगवान्ले सिकाएर मात्रै बोलेको यतिको, म केही बोल्न पनि जान्दिनँ।
ल हस् हस्, राधे। ल पाथिभरा माताको जय होस्। ल।
हजुर हजुर ल।